मैले किन बोली त यो कुरा त हाम्रो रिटेलरहरूले बुझ्नु नि त। क्लब हाउसमा बसी बसी त यति कुरा सुन्नुन्, कस्तो कस्तो फटा मान्छेहरू नि आउँछन् आफ्नो स्टक गर्नलाई भनेर बुझ्न परेन उनीहरूले कि सधैँ लाटो जस्तै प्रोले आयो करायो किन्यो, प्रोले घट्छ भन्ने नि बेच्यो, त्यसरी बस्नु पर्यो अब लगानीकर्ताहरू। तपाईँहरू त सिधा मैले स्पष्ट राम्रो कुरा गरे हो। अब बोल्न पनि खासै तपाईँले मलाई तपाईँहरूले।
है, जो पायो त्यसलाई सोद्धा फेरि फसाइदिन सक्छ। आफूलाई विश्वास लागेको या आफूले चिनेको मान्छेसँग सल्लाह लिएर अगाडि बढ्ने हो। सकभर त आफ्नो लागि आफै गर्ने हो। म छु त 3200 हुँदा पनि तपाईँहरूसँग म यसै गरी कुरा गरिरहेको थिएँ, 1800 हुँदा नि म यसै गरी कुरा गरिरहेको थिएँ। मेरो ट्रेड चलिरहेछ, मेरो इन्भेस्ट चलिरहेछ, मैले गर्ने कारोबार गरिरहेको छु, तर म कसैलाई पनि दोष दिन्न। म दोष दिन्छु भने कसलाई दिन्छु? नियमनकारी निकायलाई दिन्छु कि हो। अब त्यो नियमनकारी निकायलाई प्रभावित गर्ने, बेला बेलामा घच्काइदिने, उल्टो उल्टो काम गराउने, बाधा अवरोध पुर्याउने को छन् त भन्दा सिक्ने सिकाउने नाममा पसल चलाएका पसलेहरू, जसले ग्रुप ट्रेडिङ गर्छन् के, कम्पनीलाई अनावश्यक रूपमा उचाल दिन्छन्, अनावश्यक रूपमा सर्किट लगाइदिन्छन्, ती पसलेहरूको ग्रुपले गर्दा बिगारेको छ। अनि मै हुँ भन्ने यी झोले सङ्गठनका नाइकेहरू अथवा बजारमा म आफै विश्लेषक हो भने स्वघोषित विश्लेषक, तिनको बुद्धि विवेक के छ कसैले टेस्ट गरेको छैन, सर्टिफिकेसन केही पनि छैन, आफूले आफूलाई विश्लेषक मान्छन्। अनि ब्रोकरसँग हुन्छ कि अडिटरहरूसँग हुन्छ कि संस्थागत लगानीकर्ताहरूसँग हुन्छ कि एउटा सूचना माग्यो अनि तपाईँ के किन्नु हुँदैछ है, मसँग त 50-60 जनाको ज्ञान छ नि, ल भन्नुहोस् न म तिनीहरूलाई किन किन भन्छु अनि हामी यताबाट बेचौँला भन्यो, त्यस्तिकै भरमा कमाएका छन्। अस्ति गरेको निर्णय जुन धितोपत्र बोर्डको इन्साइडर न्युजमा अथवा अनावश्यक रूपमा कुनै हरकत देखियो भने प्रहरीलाई इन्भल्भ गराएर कारवाही गर्न पाउँछ भन्ने नियम लागू गरिदियो भने हाम्रो बजार आफै सुध्रिन्छ। हेर्नुहोस्, तपाईँ हामीसँग पैसा नभएको होइन, यो राष्ट्र ब्याङ्कको ल 20% बेच्न बनाउने नियम बनाइदियो, भोलिपल्टबाट मार्केट बढ्यो नि, के भयो त? तपाईँ हाम्रो खातामा रातभरिमा पैसा आयो कहीँबाट? के पैसा बोर्डबाट टिपेको हो हामीले? होइन नि, हाम्रो खल्तीमा भएको पैसा हालेर किनेको हो नि त। भनेपछि यतिको मार्केट बढाउन सक्ने त हामीसँग पैसा रहेछ, भोलि पनि बढ्ला भन्दै गर्दा हामीले एउटा कुरा के बुझ्नु पर्यो भने हाम्रो अहिले एउटा मानसिकता सोचाइ नै हामी नेगेटिभमा छौँ कि भोलि नियमनकारी निकायले गलत भनिदिइ पो हाल्ने हो कि, मार्केट झरी पो हाल्ने हो कि, मैले किनेपछि घट्ने पो हो कि, हामी मनभित्रको डरले गर्दा र हामी लगानी ढुक्क भएर लगानी गर्न नसकेको हौँ। भोलि माहौल बढ्दै गएपछि म अब बजारबाट निस्केँ, मलाई केही पनि छैन, बजारले मलाई दिँदैन भन्नेहरू पनि ऋण गरेर भए पनि छिर्नुहुन्छ जब मार्केटको सेन्टिमेन्ट पोजिटिभ हुन्छ, मार्केट बढ्न लाग्छ। हो, यो तरिकाबाट जाँदाखेरि चाहिँ गर्ने कसले कि है। अब यो धेरै चिज देखिन्छ, सबै चिज त एउटै हुँदैन। मैले भाइबर ग्रुप बाध्य भएर खोलेको हो क्या, मैले बाध्य भएर क्या, विदेशको साथीहरू मेसेन्जरमा फोन गरेको छ, यता फोन गरेको छ, उता फोन गरेको छ, के म त्यो मेसेजै रिप्लाई गर्न नसक्ने भएपछि ल ठिक छ, तपाईँहरूले त भाइबर ग्रुपमा गएर मैले त्यो माथि पिन गरेको रुल्स हेर्नु होला, 16-17 हजार मेम्बर भएको भाइबर ग्रुपमा बल्ल 100-150 वटा भन्दा मेसेज आउँदैन क्या। किन भन्दा त्यहाँ अनुशासन छ क्या, त्यहाँ जसलाई अप्ठ्यारो परेको छ त्यसले मात्र मेसेज गर्छ, जसले जानेको छ त्यसले मात्र रिप्लाई गर्छ क्या। त्यहाँ फलानु कम्पनी बुम बुम यता किन उता किन भनेर म सिधै ब्लक गरिदिन्छु क्या। मैले भनेकै छु यो एकअर्कालाई सहयोग गर्नेवाला हो। यी अहिलेका झोले सङ्गठनहरूले गर्ने भन्दा बढी त मेरो त्यो भाइबर ग्रुपले मान्छेलाई सेवा दिएको छ क्या। त्यही रिप्लाई गर्नुपर्छ भन्ने छैन नि। कति ब्रोकर साथीहरूले भन्नुहुन्छ मलाई, सर तपाईँको यो ग्रुपबाट चाहिँ हामीले यसरी सम्बोधन गऱ्यौँ, अथवा ग्रुपबाट हामीले ब्रोकर खोज्दै गर्दा हामीले उहाँहरूलाई पर्सनल रिप्लाई गऱ्यौँ, हाम्रोमा आएर अकाउन्ट खोल्नुभयो, मलाई खुसी लाग्छ, ठिक छ गर्नुहोस् तपाईँहरू, नो इस्यु, मलाई केही पनि छैन। आजको दिनमा पनि
भयो भयो, कति फ्याँके।
यसलाई रिमुभ हानिदिनुहोस् है, को हो मैले चिनिनँ। अनि त्यो हिसाबमा
रिमुभ हानिदिनुहोस् त, मैले त देखिनँ, आशिष रिमुभ हानिदिनुहोस्।
खै को हो मैले चिनिनँ, त्यसलाई चाहिँ रिमुभ हानिदिनुहोस् है। जसलाई यो यसमा पनि म भन्छु अहिले अलिकति होइन, यो हिसाबमा हेर्दाखेरि चाहिँ एउटा कुरा हामीले के बुझ्नुपर्छ भने कसैलाई सिकाउन अथवा कसैलाई भन्न चाहिँ विज्ञ हुनु पर्दैन कि। तपाईँ अहिले कारोबार गरिरहनु भएको छ, कोही नयाँ मान्छेले मैले आइपिओ भरिरहेको छु तर मलाई सेकेन्डरी मार्केटमा जाने आइडिया छैन, टिएमएस कसरी खोल्ने भन्दै गर्दा तपाईँले उसलाई टिएमएस खोल्न सिकाइदिनु भयो भने उसको गुरु तपाईँ हो क्या। तपाईँले जानेको कुरा उसलाई सिकाइदिनु भयो क्या, उसले सिक्यो नि त। साना साना कुराहरूबाट इडिआइएस गर्न प्रब्लम भइरहेको हुन्छ, अनि नेप्सेलाई फोन गर, सेवानलाई फोन गर, यसलाई भन त्यसलाई भन भनेपछि नर्मल नर्मल कुराहरूमा पनि धेरै मान्छेलाई आजको दिनमा ज्ञान छैन। हेर्नुहोस्, यो यी सङ्गठनहरूले के गर्छन्, यिनको काम के छ, यी नचिनेका, मैले नचिनेको सङ्गठन मलाई लाग्छ कोही पनि छैन होला। अब अहिले नयाँ कोही दर्ता भएको भए फरक कुरा हो, नभए यिनको हैसियत के छ, यिनले के गर्छन्, यिनको कतिसम्मको यिनीहरूको औकात छ, त्यो मलाई राम्रोसँग थाहा छ। त्यसो भन्दै गर्दा म व्यक्तिगत रूपमा कसैको पनि आलोचना गर्दिनँ है। सङ्गठन चलाउने साथीहरूको पनि व्यक्तिगत रूपमा मलाई कसैसँग केही छैन। मेरो भनाइ यति मात्र हो, 52 लाख, 53 लाख, 55 लाख लगानीकर्ताको सङ्गठन नभन्नुहोस्। तपाईँहरूको 20 जनाको सङ्गठन हो भने हामी 20 जनाको प्रतिनिधि भनेर हिँड्नुहोस्। तपाईँहरूको जतिको सङ्गठन छ त्यतिको भन्नुहोस्, हाम्रो नाम बेचेर नखानुहोस्। मैले भनेकै त्यही हो, 54 लाख हुनुहुन्छ भने एकजना घटाउनुहोस् है, म चाहिँ तपाईँको होइन भनेको हो नि त, मैले अरूको मैले जिम्मा लिएको होइन नि त। मलाई चाहिँ नजोड्नुहोस् भनेको हो क्या। म तपाईँको सङ्गठनमा छुइनँ, तपाईँको सङ्गठन अवैधानिक छ, नियमनकारी निकायबाट मान्यता प्राप्त गरेको छैन, यस्तो अवैधानिक सङ्गठन लिएर नहिँड्नुहोस् भने हो मैले साथीहरूलाई। सङ्गठनको अध्यक्ष हुँ भनेर आयो भने त्यसलाई गाली गर्ने हो मैले, नत्र व्यक्ति भनेर आयो भने मैले कसैलाई गाली गर्दिनँ। र अर्को कुरा मैले देखेको हो नि त, तपाईँहरूको टेक्निकल गुरुको पनि भिडियो बनाएर आफ्नो टिमलाई सर्कुलेट गर्दा चाहिँ फलानु कम्पनी किन हो है, यो कम्पनी उठाउनुपर्छ भनेको, अनि क्लब हाउसमा आएर चाहिँ यो कम्पनीको टार्गेट हिट भएको छ, यो बेच्नुपर्छ भन्ने सुनेर नै मैले मसँग प्रुफ भएर नै मैले खेदो गर्न लागेको हो नि त। जब दोहोरो कुरा मैले थाहा पाएँ, म त छोड्नेवाला छुइनँ, मलाई त्यसरी खानु छैन, मलाई कसैलाई डुबाएर, कसैलाई छक्क्याएर, कसैको 2 रुपियाँ ढाँटेर मलाई खानु छैन, बरु म भोकै बस्छु, तर मलाई कसैको खानु छैन। म त्यही हिसाबमा अगाडि बढिरहेको छु, मलाई पुगिरहेछ भने जति साथीहरूले बुझ्नुहुन्छ बुझ्नुहोस्, नबुझ्नेहरू कसको पछि लाग्नु छ लाग्नुहोस्। कसैलाई फसाएको चाहिँ मैले थाहा पाएँ भने म त्यसको भण्डाफोर गर्छु, त्यसको विरुद्धमा म लाग्छु है। यति कुरा चाहिँ बुझ्नु होला।
सर म एउटा कुरा थपिदिन्छु है। मैले यहाँ कसैको चाकरी गरेँ भने
जस्तै नवराज सर, जस्तै नवराज सर, एकैछिन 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 है, एकैछिन म बोल्छु भने नवराज सर, जस्तै यो क्लब हाउसमा आएर यो बिना तपाईँको अध्ययन, बिना स्टडी, बिना एनालाइसिस होइन, बिना चाहिँ तपाईँको टेक्निकल पार्टबाट बोलिरहेका साथीहरू मैले धेरै देख्छु होइन।
सर म।
जस्तै कुरा गर्ने हाम्रो एउटा भाइ छ, एउटा फुच्चे फुच्चे भाइ होइन, एउटा भर्खर ठेसना जस्तै भाइ हो। अब हुन त अब कहाँनिर छ, कुन देशमा छ थाहा छैन होइन, अब बच्चै छ छन चाहिँ। अब त्यो भाइले भन्छ कि मार्केट 1800 पुग्छ भनेर बिना त फर्ममा एकदमै बिना तपाईँको मार्केटमा हल्ला गरेर हिँड्छ होइन। अब यो तरिकाले पनि मार्केटमा जुन क्लब हाउस सुनेर बस्ने जब भर्खरै आएका नयाँ लगानीकर्ताहरू बिचरा त उनीहरू त त्यसको प्रभावमा त्यसको चाहिँ त्यसको त्यो जुन त्यस्तो सेन्टिमेन्टलमा त पर्छ नै। हुन त अब अलिकति पढे लेखेको मान्छे, मार्केटलाई राम्ररी बुझेको मान्छेले त त्यो कुरालाई नपत्याउला, हाँसोमा उडाउला पनि होइन। अब भर्खर आउने लगानीकर्ताले त हो पुग्छ भनेर एउटा उत्साहमा फलानुले भने भरमा पर्छ भनेर लगानी त गर्छन्, त्यो लगानी डुब्छ पनि, कसैको त अब राम्रो पनि होला, कसैको डुब्छ पनि। त्यस्तो लगानी डुब्यो भने त्यस्तो जुन बोलेर हिँड्ने बिना तरिकाले चाहिँ, बिना तपाईँको एउटा कुनै अध्ययन बिना चाहिँ बोलेर हिँड्ने, जस्तै प्रफिट भाइहरू जस्तो छ नि यहाँनिर विभिन्न तरिकाले बोलेर हिँडिरहेको हुन्छ होइन। तपाईँको एउटा कुनै एउटा अध्ययन छैन, भर्खरको बच्चाले भनेर हिँडेको भरमा चाहिँ मार्केटको अहिले त्यस्तो हुनसक्छ, सेन्टिमेन्टल सबैको त्यो जान सक्छ होइन। सबैले अब चिनिया पनि छ उसलाई होइन, होला पनि भन्न सक्ला, त्यो सेन्टिमेन्ट त्यसै जान सक्ला होइन। त्यस्तो भाइहरूलाई चाहिँ अब के गर्न सक्छौँ नवराज सर? त्यस्तो भाइहरूले जस्तै 1800 पुग्छ भनेर जुन पऱ्यो क्या अस्ति, जस्तै हाम्रो यहाँ धेरै सरहरू हुनुहुन्छ, नवराज सरहरू हुनुहुन्थ्यो, केशव।
यस्तो आशिषजी है, यसमा चाहिँ तपाईँले कसरी बुझ्नु पर्यो भने सबैभन्दा पहिलो गल्ती स्वयं तपाईँकै हुन्छ। तपाईँ भनेको जसले सुनेर निर्णय लिनुहुन्छ। मैले बारम्बार भनिरहेको हुन्छु, कुरा सबैको सुन्ने, निर्णय आफ्नो गर्ने भनेर मैले बोलेदेखिबाट आजसम्म पनि म जति समय तपाईँहरूसँग भएँ, जहिलेदेखि म तपाईँहरूसँग, मैले हरेकचोटि यही भनेको हुन्छु कि मेरो पनि विश्वास गर्ने होइन। मैले एउटा कुरा भन्दैछु भने त्यसलाई फ्याक्ट चेक गर्नुपर्छ क्या। चेक नगरिकन मेरो भरमा किन, के थाहा मैले अरूलाई पैसा कमाइदिनको लागि म मार्केटमा आएको हो र त मेरो लागि आएको हो, मैले कमाउन आएको हो। तर मेरो उद्देश्य के हो भने मैले 10 रुपियाँ कमाएँ भने अर्कोले 5 रुपियाँ कमाओस्, ताकि मेरो पछि लागेको अथवा मसँग सल्लाह लिनेले उसको आफ्नो सामान नगुमाओस् भन्ने मेरो चाहना हो। मेरो जस्तो चाहना अर्काको नहुन सक्छ, अर्काको जस्तो चाहना मेरो नहुन सक्छ, तर म ग्यारेन्टी त लिन सक्दिनँ। म त मेरो पुँजी जोगाउनु पर्यो नि, मैले पहिला मेरो पुँजी बढाउन सक्नु पर्यो। मैले भन्दै गर्दा अरूको कुरा सुन्ने बित्तिकै उसको पछि लाग्नु भनेको पुँजी बजारमा सबैभन्दा ठुलो घात हो। यो गर्दै गर्दा लाग्नु होइन त हो, लाग्नु पनि पर्छ कहिलेकाहीँ, कहिलेकाहीँ सेन्टिमेन्टै त्यस्तो हुन्छ, हाबी फलानाले भनेको छ, फलानाले भनेको छ, फलानाले भनेको छ। तर कुरो के हुन्छ भने मैले एकचोटि त्यो टेक्निकलको आइडिया तिनीहरूको त्यो एउटा त्यो पासो थापेको पासो सार्वजनिक गर्दाखेरि मलाई धम्की आएको थियो कि, मलाई धम्की आएको थियो। मैले त्यो धम्कीलाई एक्सेप्ट गरेर आजसम्म पनि मैले त्यो स्क्रिनसट सुरक्षित राखेको छु, भोलि कुनै पनि दिन सार्वजनिक गर्नुपर्छ भनेर। जो व्यक्ति मसँग अस्ति जसरी सार्वजनिक गरेको थिएँ नि मैले कोही व्यक्तिको, त्यसै गरी त्यो व्यक्ति भोलि कुनै फोरममा आएर बोलेर त्यस्तो कुरा गर्यो भने म त्यसै गरी सार्वजनिक गरिदिन्छु। जब अहिले तपाईँहरूले देख्नु भएको छैन होला नि त, नभए पहिला पहिला त कम्पनीको नाम लेखेर यसको टार्गेट 1, टार्गेट 2, टार्गेट 3 अनि त्यसपछि फेरि तलबाट सपोर्ट यतिमा त्यो त्यस्ता ग्रुप वाइज आउँथ्यो नि त टेक्निकलहरू होइन। उनीहरूको चाहिँ के हुन्थ्यो भने टार्गेट 1 आफै किनेर पुर्याइदिने, टार्गेट 1 आफै किनेर पुर्याइदिएपछि दुनियाँ भएका जति ग्रुपमा सबमा मान्छे लाई पोस्ट गर्न लाउने, टार्गेट 2मा अब पुग्छ है, टार्गेट 2मा भन्ने मरितरी दिने। अनि ल त आम लगानीकर्ताले के हुन्छ, ओहो त्यसले भनेको त टार्गेट 1 नि पुग्यो, टार्गेट 2 नि पुग्यो, अब टार्गेट 3मा त पक्कै पुग्छ भनेर आम लगानीकर्ता टार्गेट 3 को लाग्छन्, उनीहरू टार्गेट 2मा बेचेर निस्किन्छन्। अनि जसले किन्छन् तब मार्केट घट्यो। धेरैजनाले भन्नुहुन्छ नि सर मैले किनेपछि मार्केट घट्न लाग्यो, जब उहाँले लगातार 2 सर्किट लागेपछि किन्नु भएको छ भने त घट्छ त, प्रफिट बुक हुन्छ त। पहिला पहिला पो तुरुन्तै किनबेच गर्न पाइँदैन थियो, ब्रोकरको थ्रुबाट जानु पर्थ्यो, सेयर खातामा आउने कति लाग्थ्यो। अहिले त तपाईँको हातमा टिएमएस छ, 5-7% भएपछि पनि तपाईँले बुक गर्न सक्नुहुन्छ। भनेपछि यो मार्केटलाई स्टेबल बनाएर यो मार्केट चाहिँ माथि नै जान्छ भन्ने त हुँदैन। मैले मेरोमा प्रफिट आयो भने त मैले अहिले तुरुन्तै बुक गर्न सक्छु। यो हिसाबमा हेर्दाखेरि चाहिँ के गर्नु पर्यो भने कोही पनि व्यक्तिले भन्छ भने पैसाले उठाएर म तपाईँको लागि कमाइदिन्छु भनेका मान्छेले भन्दा त पुग्दैन, अनि फ्रीमा चाहिँ कसैले मलाई अब हुने कुरा गरिदियो भनेर पत्याइदिने त हामी त्यतिसम्म के यो पुँजी बजारमा त तुरुन्तै पैसा दिने हो नि त। भोलि मैले कुनै कम्पनीमा 10% लाग्छ भन्दै गर्दा ठ्याट्ट मैले भनेको 10% लाग्छ भनेर पत्याइदिने त, त्यस्तो लाग्छ भन्ने थाहा पाए त मै किनिहाल्छु नि यार, पैसा सबै थुपारेर भोलि कुनै कम्पनी 10% लाग्छ भन्ने बित्तिकै त भरभरको पैसा मै कमाइहाल्थेँ नि त। तर बढ्ने कसरी त भन्दा यदि मलाई सुन्ने मान्छेहरू मेरो विश्वास गर्छन् भने मैले मेरो कुरा पत्याउँछन् र मैले त्यो भने भने चाहिँ अनि त्यो पोजिटिभ सेन्टिमेन्ट हुने हो क्या। जस्तो 100 जनाले 100 100 किता किने भने पनि 10,000 किता भयो, एउटा कम्पनीको 10,000 किताको अर्डर आउनु भनेको पनि त अलिकति 2-4 रुपियाँ 5-7 रुपियाँ त माथि जान्छ नि त। हो, जब पब्लिकले फलो गरेर पब्लिकले किन्छ भने चाहिँ पुग्छ, होइन भने चाहिँ हामीले त्यो मनको लड्डु घिउसा खाने भन्छन् नि, त्यही नै हो।
अबे टकले, तेरे सर पे बाल कहाँ से आ गया?
हेर्नुहोस् यो हरेक कुराहरू भन्यो। अब तपाईँले जसको नाम लिनुभयो
नवराज यस्तो क्या, तपाईँले चाहिँ नवराज सर,
म आज ठ्याक्क कुरा भन्छु है, म एक मिनट बोल्छु त। मलाई आज ठ्याक्क चिया खाँदै थिएँ 9 बजे, आज बिहान 9 बजेको कुरा हो। अनि मलाई एकजना भाइ आयो, अनि कुरा सुन्नु न, भगवती हाइड्रोबार छ हजुरसँग भन्यो, मसँग छैन भने मैले।
अबे अपनी फोटो एडिट क्यों किया नवराज टकले?
किन्नु है दाइ, आज सर्किट हान्छ भने त। अनि मैले त्यो भाइहरूलाई चाहिँ वास्तै गरिनँ त, ए कहाँबाट हान्छ सर्किट भनेर मैले कसम आज बिहान 9 बजेको कुरा हो। ठ्याक्क मैले बेलुका 3 बजे, आज दिउँसो 3 बजे ठ्याक्क लास्टमा चाहिँ भगवती चाहिँ 10%ले बढेको देखेँ त। त्यही भएर यो मार्केटमा चाहिँ को मान्छे के हो भन्ने कुरा मैले को मान्छेले मलाई भन्यो म नाम भन्न त म सक्दिनँ होइन, तर ठ्याक्क मिल्ने चाहिँ
मैले पनि फोन गरेर भन्थेँ तपाईँलाई त्यो सर्किट हान्छ भनेर। भगवतीमा 2-3 दिनबाट हेर्दाखेरि भगवती मैले पनि भन्थेँ, उसले भन्ने बित्तिकै भयो भए त अब मैले पनि एनआइसिएच किनेको थिएँ, अब सर्किट हान्यो त, हिजो पनि किनेको थिएँ, सर्किट हान्यो त, त्यो भनेपछि मैले हानेको हो।
त्यो तिमीले त्यो कुरा यो तिमी भनेको त्यो तिमी जस्तो 1000 किता किन्ने मान्छे होइन हो। म त्यो 100% भनिदिन्छु कि उसले 1 लाख किता सेयर किन्ने मान्छे हो, त्यो मलाई थाहा छ। उसले जे किने पनि 50,000 1 लाख किता किन्छ, मलाई थाहा छ नि त। मलाई थाहा हुन्न को मान्छे कस्तो, कसले कति हजार किता किन्छ थाहा हुन्न मलाई।
पोइन्टमा कुरा गर्नु, पोइन्टमा कुरा गर्नु, त्यो मान्छे जोसुकै होस् हाम्रो बाल, पोइन्टमा कुरा गर्नु, के पोइन्ट राख्नु खोज्नु भयो?
होइन, मलाई भन्यो नि मैले चाहिँ जोकिङ गरेको हो कि भन्ने सोचेको हो नि त। मैले नभए बिहानै किन्थेँ त 11 बजे, आज 10% लाग्छ भने नि मैले आज पछि हेर्दाखेरि आफ्नो दिमागमा चाहिँ बट्टा लागेछ आज भन्ने भयो, मैले आज किन्नुपर्ने रहेछ होइन भन्ने भयो होइन। त्यो गल्ती हुन्छ कहिलेकाहीँ।
त्यही कुरा हो, तपाईँको कुरा त्यही हो, तपाईँको मिस भयो भन्नु खोज्नु भयो।
पर्नु है, के अरे तपाईँले भनेको स्क्रिप्टको नाम बिजिडब्लुटी हो, बिजिडब्लुटी हो।
नवराज सर सुन्नु न, म तपाईँलाई एउटा सजेसन दिन्छु। हो।
ल हो, ल सुन्नुहोस् है, यो बिजिडब्लुटी बाई बिजिडब्लुटी भनेर मलाई नयाँ नम्बरबाट आएको छ, त्यो नम्बर मेरोमा सेभ पनि छैन, केही पनि छैन। र म वाट्सएपमा या मैले हेर्दै थिएँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा सबैमा भनेको म वाट्सएप ग्रुपमा जतिवटा ग्रुपमा मलाई साथीहरूले एड गरेका छन् नि सबै ग्रुपमा चाहिँ बिजिडब्लुटी र बिएचपिएल फायर भनेर त्यो प्लेन उडेको आगो हालेर चाहिँ सबै ग्रुपमा पठाएको छ। मैले अघि नै तपाईँलाई उदाहरण दिइसकेँ नि।
1000 जनालाई त्यसरी मेसेज पठाउँदाखेरि 100 जनाले किनिदियो भने पनि 100 100 भनेको त 10,000 होइन, त्यत्तिकै सर्किट लाग्दैन। त्यसमाथि पनि मान्छेले के हेर्छ भने नि,
होइन नवराज सर, हजुरलाई थाहा छ त, मैले कस्तो मलाई पनि वाट्सएपमा आएको थियो, तर मैले कस्तो हुन्छ नि यो
होइन, त्यही पनि
ल तपाईँहरू नै बोल्नुहोस्, ल तपाईँहरू नै बोल्नुहोस्।
के हो भनेर भयो।
नवराज सर यस्तो, नवराज सर कुरा चेन्ज भयो।
तर बिहान भेटेपछि त मलाई ठ्याक्कै थाहा भयो त। बिहान भेट भयो, 9 बजे कफी खाइयो, सँगै कफी खाइयो, ठ्याक्कै सर्किट हाने त आज मलाई अचम्मै लाग्यो त आज।
ल नवराज सर यस्तो कुरा चाहिँ यसरी हाम्रो
एलेक्स सर, ए एलेक्स सर, यो हाम्रो प्रफिट भाइले भनेको कुरो नि भन्नुहोस् न एकचोटि, अस्ति के भन्दै थियो?
आशिष सर फेरि तपाईँको कुरा पनि फेरि त्यही भयो क्या, अघिदेखि दोहोरी आशिष सर के
प्रवीण भाइको नजाऊँ न, त्यो भाइ हो यार, जुनियर भाइ हो त, उसलाई बोल्न फ्री छ। मैले त हजुरलाई कति भने आशिष सर, हजुरलाई त्यो भाइ हो, तपाईँले रुममा राख्नुहुन्छ यो रुममा।
होइन, बोलेर सिक्ने त हो नि, लर्निङ बाई डुइङ हो।
अब हिजो यो सिप्रोको दरबारै उसले माथि यो टपिक्स लेखेर किन नपाउनेले नकिनिकन सेयर मार्केट किन बढ्यो भनेर यो सिप्रोको रुमै चलाएको कि बेग्लै बेग्लै रुम हो? रुम पनि एउटै हो कि बेग्लै रुम हो यो सिप्रोको दरबार?
म थिइनँ त्यही भएर हो, के अरे एलेक्स सर, म थिइनँ त्यही भएर, नत्र मैले जानेको थिएँ त्यो
होइन, यस्तो कुरा यस्तो गर्नु, कुरा यस्तो अघि प्रवीण
होइन, म त
भाइलाई।
भाइको पनि कुरा
भाइ हो होइन, मैले आशिष सर म भाइ हो, भाइहरूलाई चाहिँ भर्खर अब उदाउँदो ताराहरू हो, म केही पनि भन्दिनँ उहाँहरूलाई होइन, छुट माफी आम माफी हो त, म केही पनि भन्दिनँ।
सही हो, हो सही हो।
नवराज सरलाई एउटा कुरा मैले के भन्नु खोजेँ भन्दाखेरि, नवराज सर यस्तो भयो कि त तपाईँको कुरा पनि अलिकति लामो हुन थाल्यो पहिलाभन्दा है नवराज सर। अब त्यो अब के अरे त्यो क्वेसनले पनि लामो लामो बनाउनु लामो माग्यो होला होइन, वास्तविक अब त्यो के हो तपाईँलाई थाहा होला, तर अलिकति त्यो नवराज सर पहिला जस्तो भएन, अलिकति चाँडो हामी तपाईँको पोइन्टमा चाहिँ हामीले सुन्न खोजिरहेको हुन्छौँ कि कुराहरू। तपाईँ पहिला पहिला स्ट्रेट फरवर्ड होइन पोइन्टमा कुरा गर्नुहुन्थ्यो, आजकल के कुरा गर्नुहुन्छ मैले पोइन्टै पक्रिन सकेको छैन नवराज सर, मैले यति चाहिँ भनेँ तपाईँलाई। Thank
अब नवराज सरभन्दा म दिन्छु होला, म दिन्छु यसको एन्सर भयो होइन बन्टु, अनि मेरो पछि देऊ।
मेरा मंत्री। अरे एक मिनट, एक मिनट रुको एलेक्स सर, इतनी देर से बोल रहे हो।
1 मिनट, मैं ज्यूस के लिए 1 मिनट बोलूंगा।
एक एलेक्स।
ज्यूस बहुत मुझे, म हिन्दी नेपालीमा बोल्छु। ज्युस भाइ एकदम राम्रो लाग्थ्यो मलाई पहिला। आजभन्दा मैले 2 वर्ष 3 वर्ष अगाडि चिन्दाखेरि एउटा यो मार्केटमा चाहिँ नयाँ भाइहरू आउँदैछ भन्ने लाग्थ्यो। मैले उसले बोलाउँदा पनि मैले भेटेँ होइन, मैले माया गर्छु होइन, अहिले पनि माया गर्छु। तर उनीहरू पनि जहिले पनि ट्रेडरमा मात्रै अगाडि बढ्छ त भाइ तिमीहरू। कहिले कहिले दाइ हामी एक महिना इन्भेस्ट गरौँ, एक हप्ताको लागि मात्रै, 2 हप्ताको लागि मात्रै हुन्न त यो मार्केट। एक महिनाको लागि 3 महिनाको लागि पनि हामीले इन्भेस्ट गर्नुपर्छ त। तर त्यो तिमीहरूसँग क्ल्यारिटी छैन। थोरै आफूले लगानी गरेको पैसा घट्ने बित्तिकै अब सेयर मार्केटै डुब्यो। एउटा आफू आफू घाटा खाँदा एउटा फ्यामिलीलाई गाली गर्छौ त तिमीहरूको त्यो बानी
दाइ। दाइ मैले त्यस्तो गर्दिनँ दाइ, मेरो टाइपको केटाहरूले गर्छ, मेरो एजको केटाहरूले गर्छ होला, मैले गरेको छैन दाइ।
सुधार्नुपर्छ। मेरो कुरा सुन यार, अब दाइले सजेसन दिँदैछु, त्यो बानी सुधार्नुपर्छ तिमीले, त्यो बानी सुधार्नुपर्छ। अनि अर्को कुरा भनेको मार्केट सधैँ एउटै हुन्न, मार्केटले सधैँ रूपरेखा चेन्ज गर्छ त। आफ्नो खोलाले पनि आफ्नो हिँड्ने बाटो चेन्ज गरे जस्तै मार्केटले पनि चेन्ज गर्छ। त्यो भएर मार्केट जस्तै आफू हिँड्न सक्नुपर्छ। गाली कल्ला पनि गर्ने होइन, हामीले गाली गरेर केही पनि पाएन। जो राम्रो बाटो हिँड्छ त्यसले यो मार्केटमा सफल हुन्छ, जो बिराएर हिँड्छ त्यो मान्छेले दुःख पाउँछ।
ठिक भन्नुभयो,
त्यो
एकदम ठिक भन्नुभयो। मैले चाहिँ ट्रेड गर्दाखेरि घुमाएको छु धेरै होइन, मैले बरु त्यो 6 महिना कुर्दाखेरि चाहिँ मैले कमाएको छु ल, सिधा कुरा हो होइन। अब तपाईँहरूले ट्रेड गर्न सक्नुभयो भने कमाउन सक्नुहुन्छ होला ल। अब यहाँ हाम्रो हामी ट्रेड
तर जसले जे जे भने पनि, ल्याम्डाले चाहिँ आन्दोलनमा चाहिँ ताला लगाउन गएको हो, तर त्यो ताला लगाउने काम अहिलेसम्म कुनै चाहिँ अहिले समस्या समाधान भएको छैन। त्यो कार्यक्रम किन स्थगित भयो? त्यो तपाईँको विदेशी लगानीहरू लगानी गर्न आउँदाखेरि पूर्व सन्ध्यामा तपाईँले ठप्प बनाउनु पर्ने, आन्दोलन गर्नुपर्ने कारण के थियो र त्यसको पूर्व सन्ध्यामा आएर त्यसले मिल्नुपर्ने कारण चाहिँ के थियो? फेरि पछि त भएन आन्दोलन, के थियो ल्याम्डाजी भन्नुहोस् ठ्याक्कै सिधा रूपमा है।
अब आशिष सर तपाईँ नयाँ मान्छे हुनुहुन्छ होइन क्लब हाउसमा, तपाईँलाई अलिकति जानकारी भएन है। म यो अहिलेको आन्दोलन यो लगानीकर्ताको यो के अरे इन्भेस्टमेन्ट फर्म यो इन्भेस्टमेन्ट समिट हुँदाखेरि चाहिँ म आन्दोलनमा भाग लिएको थिइनँ सुरुमा होइन, के त्यो कार्यक्रमको बारेमा मलाई केही थाहा छैन फर्स्ट है त्यो कुरा। दोस्रो कुरा पहिलाको चाहिँ अब कुरा गर्नुभयो, कतिवटै कुरा गर्नु होइन सधैँभरि, त्यही पनि तपाईँले सोध्नुभयो एकचोटि वान्स एन्ड फर अल होइन, यो कुरा चाहिँ म क्लियर गर्न चाहन्छु। हेर्नुहोस् अब कस्तो हुन्छ भन्दाखेरि समय परिस्थितिले होइन कसैलाई चाहिँ होइन के बनाउँछ भन्ने कुरा तपाईँलाई पनि थाहा होला। त्यतिखेरको समय परिस्थिति कस्तो थियो भन्दाखेरि होइन अब अलिकति
यो मैले यहाँ मोडहरूलाई चाहिँ एउटा के रिक्वेस्ट गर्न चाहेँ भन्दाखेरि यो रुमबाट चाहिँ कसैलाई रिमुभ नहानिदिनु होला है। यहाँ हाम्रो यल दरबारबाट चाहिँ हामीलाई रिमुभ हानियो, यहाँबाट चाहिँ कसैलाई रिमुभ नहान्नु मैले एकदम आग्रह गरेँ।
प्रो के भएको होइन, मैले अघि गाली गरिदिएँ होइन प्रो, त्यो एउटा मान्छेलाई व्यक्तिगत मान्छेलाई लान्छना लगाउनु, तिमीलाई जति लान्छना लगायो भने मलाई एकदम झ्याउ लागेको थियो। तिमीले निका 250 आउँछ भनेर त्यो लान्छना लगाउने, त्यो त आफ्नो हुन्छ नि त।
हो, यो कुराको बहस गर्नु पर्यो दाइ, हो ठिक भन्नु।
300 कति त आइसकेको थियो, लान्छना लगाउने होइन नि त यार। होइन, उसले इस्टिमेट गर्यो होइन, उसले इस्टिमेट त यति आउँछ भनेर गर्छ नि एउटा किन्ने मान्छेहरूले। ल तलै आएन, 250 आएन होला, 300 कतिसम्म त आएको थियो नि त होइन। एउटा अड्कलो बाजी हो त त्यो भनेको। त्यसमा चाहिँ यति भनेको यति हुन्छ, यति त्यस्तो कुराहरू हामी गर्नै मिल्दैन त। यस्तो कामहरू गर्नु पनि हुन्न होइन, भन्न पनि हुन्न हामीले। म त अब यो सेक्टर यतिमा आउँछ भनेर भन्न पनि हुन्न हामीले कुनै पनि।
होइन, सुध्रिसक्यो अहिले मान्छेहरू, धेरै मान्छेहरू पहिला।
होइन, मैले त भनेको थिइनँ, मैले त्यसरी टार्गेट दिएको थिइनँ होइन। अब उहाँहरूको प्रश्नै त्यस्तै थियो एट्याक गर्ने हिसाबले। अनि मैले त अब मार्केट पनि अब झर्छ भनिदिएको, उहाँहरूले चाहिँ सुन्न सक्नु भएन। अब अहिले त 2200 कट्छ यो, हेर्नुहोस्, तपाईँहरू टेन्सन लिनु पर्दैन। तर 2200 कटिसकेपछि चाहिँ एकदम अलर्ट चाहिँ बस्नु पऱ्यो तपाईँहरू। मैले त्यहाँ त्यति भनेको थिएँ, उहाँहरूले चाहिँ सुन्न सक्नु भएन।
अनि नवराज सर, नवराज सर, यो जस्तै नवराज सर, जस्तै यो धितोपत्र बोर्डको अध्यक्षको लागि अब यो प्रोसेस चाहिँ केही समयको लागि रोकिएको भन्ने छ होइन, सम्भवतः 2 हप्तासम्म रोकिएको भन्ने छ। यसमा केही त्यस्तो नयाँ केही ट्विस्ट आएको, नयाँ केही त्यस्तो जानकारी आएको छ र नवराज सर? त्यो बारेमा यसो छ भने यसो प्रश्न पार्नुहोस् न नवराज सर।
यसमा यो थियो, अब पहिलाकै अर्थमन्त्रीले नियुक्ति गर्ने गरी सर्टलिस्ट फाइनल भएको थियो। यो चिज पनि तपाईँहरूको अब यो धेरै पहिला नै सर्टलिस्ट फाइनल भइसकेको थियो, त्यो कुराहरू बाहिर पब्लिकमा आइसकेको थियो। पछि धेरैतिरबाट विरोध आएपछि यिनीहरूले फेरि पछि एकजनाको नाम तलमाथि बनाएर अर्को लिस्ट पब्लिस गरे। अहिलेको लिस्टमा चाहिँ अहिलेका अर्थमन्त्री सन्तुष्ट छैनन् है। वर्षमान पुन चाहिँ यो अहिलेको सर्टलिस्ट जुन भएको छ योबाट हुँदैन, यसलाई रि गर्नुपर्छ भन्ने लाइनमा छन्। अनि अरू केही प्रभावशाली व्यक्तिहरू चाहिँ होइन, अब नियमनकारी निकायले अथवा एउटा सिस्टममा आएको सर्टलिस्ट भइसकेपछि फेरि बाहिरको मेसेज नराम्रो जान्छ, यहीँबाट यही अहिले भएको 5जना मध्ये छान्नुपर्छ भन्ने दुईटा धार क्लियरली भएको देखिन्छ। त्यो गर्दै गर्दा अब अहिले अस्ति संशोधन गर्ने बित्तिकै, त्यो विधेयक ल्याउने बित्तिकै चाहिँ अर्थ मन्त्रालयको प्रतिनिधि नै यहाँ सेभेनको चेयरम्यान हुन्छ, अर्को चेयरम्यान नियुक्ति नभएदेखि जुनजेलसम्म भन्ने कुरा छ। तर त्यो व्यक्ति आएर महत्त्वपूर्ण कामहरू गर्दैन। नगर्दै गर्दाखेरि अब अस्ति हरि ढकालले पनि सिधै प्रधानमन्त्रीलाई भेटेर कुरा गर्दासम्म पनि यो गाँठो फुकेको छैन भनेपछि त्यहाँ केही न केही अलिकति केही न केही गडबड छ। यो चिजलाई चाँडै अब निकास आउला होइन, अब यहाँभन्दा बढी त थाहा छैन मलाई।
ल बोल्नुहोस् है ल्याम्डाजी, बोल्नुहोस्, अघि बोल्न पाएन भन्दै हुनुहुन्थ्यो र ठ्याक्क
आशिषजी, यसो तपाईँलाई यो सेभेनमा नयाँ अध्यक्ष किन चाहियो सर?
बोलिहाल्नु।
त्यो आइपिओ र राइट ल्याउन त हो। जो आए पनि तपाईँको यिनीहरूले मुख्य गर्नुपर्ने काम कुनले कहिले गरेका छन् सर? कोही आइपिओ र राइट सेयर चाहिँ आएन भन्ने मात्रै हो सर। जो आए पनि काम चाहिँ त्यही हो है सर। आयो नपाउन्जेल के पाएपछि के भने जस्तै मात्रै हो कि सर यो?
अनि दाइ राम्रो पायो भने ठिक हो नि, केही न केही काम त हुन्छ नि त, धेरै काम नभए पनि राम्रो मान्छे आयो भने।
यिनीहरूले चाहिँ आर्थिक पाटो नमिलेको यिनीहरूको काम त यिनीहरूले गर्नुपर्ने काम खोइ तपाईँ इन्ट्राडे अहिलेसम्म छैन, सर्ट सेल छैन, डेरिभेटिभ छैन, यिनीहरूले
हाम्रो मेन भनेको हामीले लोन ब्याङ्कमा जाने हो नि त सर। मेन भनेको हामीलाई धितोपत्रले एउटा काम भनेको जुन ब्रोकरसँग ल्यान्डिङ गर्दा छ नि, हामीले ब्रोकरबाट लिनु पऱ्यो त। हामीले हाम्रो सेयर ब्रोकरसँग हुन्छ, हामीले त्यहीँबाट लोन पायो भने एकदम हामी ब्याङ्क जान नि पर्दैन, हामीलाई सन्न सजिलो र त्यो हाम्रो लोनको त्यो सेयर चाहिँ हामीलाई किनबेच गर्न नि सजिलो हुन्छ। ब्रोकर त्यो ल्यान्डिङको कर्जा चाहिँ त्यो धितोपत्र बोर्डले त्यति मात्रै गर्दैन, हाम्रो मार्केट कहाँ पुग्छ भने।
यसले त्यही काम गर्न रमेश हमालले पनि गर्छु भनेकै हो त, खोइ लछार पाटो लगायो त कसैले गर्दैन क्या दाइ। तपाईँको आइपिओ चाहिँ फटाफट आउँछ, राइट सेयर आउँछ, हेर्नु गर्नुपर्ने काम यिनीहरूले गर्दैन क्या, एउटा एउटा गर्ला कि जस्तो लाग्छ मलाई। जस्तो अहिले तपाईँको यो रमेश हमालले सिएसवालाई अलिकति राम्रो बनाइदिए होइन, अब तपाईँको ब्रोकरको कार्टेलिङ सिद्ध्याइदिए, तपाईँको मर्जरमा कति बन्धक हुन्छ त्यो चाहिँ उनले गरेर गए। अब यिनीहरूले खै गर्नुपर्ने काम गर्ला जस्तो मलाई चाहिँ लाग्दैन। गऱ्यो भने हिँड्ने बेलामा यसो एउटा दुइटा गर्लान् कि आफ्नो कार्यकाल सकिने बेला बोल्ने त मेलो चाहियो फेरि यिनीहरूलाई।
आइपिओ क्याप आइपिओ सर फेरि आयो भने मार्केट फेरि डाउन ट्रेन्ड हो सर।
होइन मार्केटलाई
3 महिनासम्म हाई क्यापको आइपिओ भनेको
अनि एलेक्स सर,
त्यही
होइन मार्केट
होइन,
भएर
झार्ने नै अब धेरै कुराहरू छ कि मार्केट झार्नुको लागि।
मैले भनेको मेरो कुरा सुन्नु न, मैले भनेको 1 अर्बसम्मको आइपिओ थाम्ला मार्केटले, 1 अर्बसम्मको मार्केट थाम्ला आइपिओले, त्योभन्दा ठुलो ठुलो हाई क्यापहरू ल्यायो भने मार्केट फेरि हजुरको सर मैले त राम्रो देख्दिनँ सर, फेरि हाई क्याप आइपिओ ल्यायो
त्यो भएर सर मोदी चाहिँ आउँछ 5-6 महिना यस्तै होस् क्या सर, 5-6 महिना यस्तै नै होस् सर। यिनीहरू गर्ने केही नै होइन।
एलेक्स सर यो 2200 पुग्छ र सर? असारमा 2200 पुग्न सक्छ एलेक्स सर?
2200 त मैले पुग्छ सर, 2200 पुग्छ सर, 2200 पुग्दैन मैले भन्दिनँ, 2200 पुग्छ।
तपाईँले लेख्नु भएको रहेछ असारमा आउँछ 2200।
2200 के के कारणले पुग्छ भन्दा म हजुरलाई मैले त आजभन्दा 2 हप्ता अगाडि नै यो मौद्रिक नीति नआउँदै 2200 पुग्छ मार्केट भनिदिइसकेको होइन सर, किनकि तिनवटा कारणले मैले पुग्छ भन्ने होइन, त्यो तिनवटा कारण हजुरहरूलाई आज पनि भनिदिउँ कि अस्ति भनेकै कारणले पुग्छ भनेको। मैले के भन्छु भने एउटा मार्केट भनेको एकदम घटिसकेको थियो मार्केट, एकदमै न्यून छ त मार्केट होइन। ब्याङ्किङ सेक्टर त अब नामै नलिउँ, म त अब हिजो बढ्यो आज बढ्यो मलाई त्यो मतलबै छैन ब्याङ्किङ सेक्टरको, त्यो सेयरै हेरिदिनु होला। मैले ब्याङ्किङ सेक्टरको सेयर भनेको आज एकचोटि 7% 8% नि बढेको मैले देखेको थिएँ मेरो लगानीमा, मैले यसो हेरिरहेको थिएँ, म ल्यापटपमा त बसेको छैन, मैले किनबेचै गरेको छैन सर अहिलेसम्म, मैले बेचेको पनि छैन किनेको पनि छैन। मैले किन्न भनेको आज एक हप्ता अगाडि किनेको, अब कहिलेदेखि बेच्न सुरु गर्छु भन्ने मात्रै हो मेरो सिद्धान्त भनेको, बेच्न सुरु गर्ने हो, मैले किन्न सुरु चाहिँ गर्दिनँ, मैले चाहिँ बेच्न सुरु मात्रै गर्ने हो मैले होइन। मलाई प्रफिट आएको चाहिँ बेच्छु, कोहीमा 20% आयो होला बेच्छु, 10% आएको नि बेच्छु होइन, 15% आएको नि बेच्नुपर्छ, बेच्न चाहिँ पर्छ। आफूलाई प्रफिट आएको सेयर त बेच्नै पर्यो नि, यो मार्केटै त्यही प्रफिट एन्ड लसको गेम।
हो कति राम्रो विचार छ ल हेर्नुहोस्, यो कुरा यल दरबारमा गएर बेच्नुपर्छ भन्यो भने रिमुभ हानिन्छ ल। कति राम्रो विचार छ, प्रफिट आएपछि हामीले बुक गर्नुपर्छ। यो यतिको ज्ञान दिने मान्छे चाहिँ चाहियो हामीलाई।
त्यो चाहिँ कस्तो हुन्छ नि, अस्ति जस्तै साथी अब साधनै लघुवित्तमा भन्ने छु, मलाई परेको, मलाई पर किता 200 रुपियाँ फाइदा भएको थियो, मैले बेच्थेँ, तर मैले बेचेको भन्दा नि 100 रुपियाँ माथि गयो, तर मसँग किन्ने मान्छेले प्रफिट गेन गरेर त मलाई एकदम खुसी लाग्छ त्यस्तो कुराहरू। ग्रिडी हुनुहुन्न यो मार्केटमा, जो मान्छे ग्रिडी हुन्छ नि त्यो रिडी हुन्छ, पछि सिद्धिन्छ त हजुरको है। फेरि एकदम
मलाई चाहिँ यो मार्केटमा त्यही भएर एकदमै मनपर्ने मान्छे भनेको चाहिँ मेरो एलेक्स दाई हो, एकदमै मनपर्ने। नत्र अरू त सब फटाहरू मात्र रहेछ यार।
Hello hello.
Hello
सबै के अरे एलेक्स सरको बोल्न सिद्धियो भने म बोल्छु ल। सिद्धिए छैन बोल्नु है सर।
एलेक्स दाईको सक्यो भने
होइन, बोल्नु म बोल्दिनँ, हजुरहरूको कुरा सुन्ने हो नि, हजुरहरूको के छ, हजुरहरू बिना त हामी अधुरो हो नि।
Ladies first.
के अरे यो के हाम्रो बजार अब 2800 नै हो त भने म भर्खर आएको, यसको मिनिङ के हो, के भन्न खोजेको?
यो भनेको चाहिँ अब बजार चाहिँ घट्छ भन्नै नमिल्ने, अब चाहिँ अहिले अलिकति बढेर फेरि राम्रो करेक्सन आउन सक्छ भन्यो भने चाहिँ रिमुभ हान्ने पनि देखियो। त्यो भएको कारणले अब सिधै करेक्सन नआइकन 2800 पुग्ने हो कि भन्ने आशयले यो लेखिया होला।
कसले लेख्नु भएको?
खोइ कसले लेख्नुभयो यो?
मैले हो दिदी, अनु दिदी, यो धेरै नै गाली आयो दिदी। त्यसपछि चाहिँ अब यो अलिकति बुलिस भाइब्स आउने, अलिकति पोजिटिभ सेन्टिमेन्ट दिने खालको स्ट्याटसहरू, एउटा टाइटलहरू लेखेर रुम चलाइयो भने चाहिँ रिमुभ खाइँदैन कि, ब्लक खाइँदैन कि, गाली खाइँदैन कि भन्ने हिसाबले चाहिँ हो दिजु। यो टाइटल चाहिँ मैले लेखेँ हो दिजु।
अनि के डाइरेक्ट अब 2800?
अँ त्यही हो रे, अब यो यल दरबारतिर त त्यही कुरा छ, अब करेक्सन आउँछ पनि भन्न नमिल्ने भइसक्यो अरे नि त नि।
ए म के अरे मलाई चाहिँ 2277 मात्रै कटाइदिनु पर्यो है, यो 2800 को कुरा त पछि गरौँ।
ल यो दिदी पनि हाम्रै लाइनमा आउनुभयो, उहाँलाई पनि मोड दिने हो है।
2277 त 2 दिनै गर्छ भनिसक्नु भएको छ त यल दरबारतिर, सय सय पोइन्ट हानिदिने रे।
त्यस्तो भन्ने कति भनिसक्यो, त्यो भनेर हुँदैन। के अरे बोलेर मात्रै भएन, कथनी होइन करनी नि गरेर देखाउनु पर्यो।
Ashish sir, hello Ashish sir, Ashish sir कहाँ जानुभयो?
आशिष सरको एउटा मिटिङ एटेन्ड गर्न जानुभएको छ, 5 मिनट लाग्छ।
होइन होइन, अघि नै प्रफिट भाइलाई चाहिँ पुरा खोजिराखेको थियो, प्रफिट भाइ आएछ, यसो एक दुईवटा कुरा सुनौँ भनेर के।
मान्छेलाई लालचना लाउनु पाउँदैन नि त। मैले यहाँ अब धेरै बोल्न नजाने पनि धेरै कुराहरू सुन्छु क्या। एक आपसमा एकले अर्कोलाई गाली गर्ने काम चाहिँ किन? कसैको टिएमएसमा कसैले केही गर्न पाउँदैन क्या। कुरा त सुन्ने हो, अब बाई गर्ने कि सेल गर्ने भन्ने कुरा त आफ्नो डिसिजन होला नि त, होइन? यहाँ चाहिँ प्रफिट भाइले चाहिँ कसैलाई लस गरायो अरे, कसैलाई के गरायो अरे, के प्रफिट भाइले सबैको जिम्मा लिएर बसेको हो र?
त्यस्तो होइन, यो मेरो भाइ त प्रवीण भाइ चाहिँ चतुरै छ त अलिकति, जहाँ जुन रुममा पनि फ्याट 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 बोल्ने भएर मैले त त्यही भएर एकचोटि भाइ हो जे बोले पनि माफ गरिदिनु होइन, जसलाई जे मैले त्यही भनेको छु जसलाई जहाँ पनि होइन।
यो कुरा होइन। हजुरले भन्नुभएको सही थियो, मैले त्यसलाई सुनिराखेको थिएँ, हजुरले एकदम राम्रो कुरा गर्नुभएको थियो।
भर्खर
तर यहाँ चाहिँ प्रफिटले चाहिँ यस्तो भन्यो त्यस्तो भन्यो, रोहनले चाहिँ यति पुग्छ भनेको किन पुगेन, त्यो होइन नि त। एउटा सबैले एउटा आकलन हुन्छ होइन। अब होला तपाईँहरूको टेक्निकल चार्ट हेर्नुहुन्छ होला कसैले कसैले होइन, अब पुरानो भएको नाताले गर्दाखेरि अनुभव बताउनुहुन्छ होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ।
होइन, त्यो भनेको डोमिनेट गर्न चाहेको त सर, उहाँहरूलाई डोमिनेट गर्न चाहेको हो। धेरै मान्छेले आज मैले दुईजना रामहरि सर बन्टुहरूलाई पनि एकदम एल्डरहरूमा डोमिनेटै गर्न चाहेको होइन।
एकछिन है एलेक्स दाइ, एलेक्स दाइ एकछिन है। सबैलाई नमस्कार, सबैलाई नमस्कार। तपाईँहरूको गन गन धेरै सुनियो, अब मेरो पालो, म बोल्न चाहन्छु। अब धेरै बोल्नु त छैन, तर चुरो चाहिँ के हो, एकछिन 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 धेरै धेरै कुरा त बोल्नु छैन, तर मेन कुरो भनेको मैले 14.98%मा लिएको लोनको ब्याज झारेर 10.98मा आयो भनेर मैले धेरै अगाडि भने।
त्यहाँ हामीले के बोलेको छैन, हामी बोलेको छैन, टपिकमा बोल है।
भन्दा मतलब ब्याङ्कले यति एडजस्ट गरिदिइसक्यो भन्दा मतलब 4% चाहन्छु।
त्यो तल फाल्ने काम नगरौँ है कसैले नि यार।
ब्याज दर घट्नु भनेको त्यही नै हो क्या, बुलको सुरुवात भनेको त्यही नै हो। बुल त्यतिखेरै भएको थियो। हेर्नुहोस्, अब यतिखेर आएर भयो,
यो बिएससीलाई रिमुभ नहानौँ है, बिएससीलाई रिमुभ नहानौँ।
त्यही भएर अब यतिखेर हक्कानेर काम छैन सरहरू। अब हामी 2200, अहिले कुन चाहिँ म्यामले भन्नुहुन्थ्यो, हामी 2200को एउटा खड्को चाहिँ क्रस हानौँ, त्यसपछि त्यो खड्को पार गरियो भने चाहिँ बजारमा कतै न कतै बुलाएको हुन्छ, नत्र त फेरि माथि जान्छ, बेचिन्छ फेरि।
के 2200 कटेपछि बोलाउँछ अरे दाइ?
2200 कटिसक्यो, जुन ढङ्गको 2200 कति 20 22को लाइन छ त्यसलाई एउटा
भाइ,
होइन 2200 होइन ल 2300 भनिदिएँ दाइ, ल 2300
झट्टी
मात्रै बुलको कुरा गर्ने।
कटेपछि बोलाउँछ दाइ सिब्रो दाइ।
2300 कटिसकेपछि बुल
2800 कोटी आउने हो कि 3200 कोटी आउने हो कि कहिले आउने होला?
होइन होइन एकछिन एकछिन दाइ, ल 2200 2220 30को कुरै होइन, ल 2500 कटेपछि बोलाउँछ दाइ, ल भनिदिउँ दाइ, ल सिब्रो दाइ आजको दिनमा।
2300 तपाईँ 2300 कटाउनुहोस्, के अरे 2300 चाहिँ कटाउनुहोस्, बुल सुरु हुन्छ ल।
त्यसपछि तल नआउने हो 2300 कटेपछि।
2125 कटाउनु भोलि ल सिब्रो, तिमीलाई मेरो जिम्मामा 2125 कटाउ, तिमीलाई
आउँछ
एलेक्स दाइले कटाउँछ, एलेक्स दाइले।
मैले मानेर भयो भोलि 2125 कटाउनु तिमीले।
यहाँ यो 2000को लाइन देख्न नपाइन सक्छ, 1800को लाइन देख्न नपाइन सक्छ।
अब सुन्नुहोस् दाइ, 1880बाट मार्केट 1098 आउँदै गर्दा सुन्नुहोस् है एकछिन, हो 1880को तपाईँको बुलको टप लगाएर मार्केट 1098 आयो, 1100 आयो। सुन्नुहोस् सुन्नुहोस्, यहाँ खाएको दाजु सुन्नुहोस्, अनि गएर तपाईँ खाँदैमा चाहिँ ठुलो भइँदैन है दाइ, हेर्नुहोस् सुन्नुहोस्। अब 1880को बुलको त्यो पिक लगाएको मार्केट 1098 1100 आएर मार्केट बढ्यो, मार्केट बढ्यो, 3 महिना बढ्यो मार्केट, लगभग 47%ले मार्केट बढ्दा इन्डेक्स कहाँ पुगेको थियो भन्नुहुन्छ भने 1670सम्म पुगेको थियो होइन, near about to previous bull high, ठिक छ। तर के भयो थाहा छ तपाईँलाई? त्यहाँ गएर 2 महिनामा 42%ले मार्केट डाउन भएर फेरि तपाईँको एउटा त्यो bottom near to bottom level आएको थियो मार्केट। भने मार्केट यति घटेपछि बियर हुन्छ र यति बढेपछि बुल हुन्छ भनेर भन्न सक्ने यहाँ कुनै कन्डिसन सेनारीहरू देखिएन दाइ, देखिएन। 2800 गएपछि पनि मार्केट फेरि 2000 आउने चान्सेस रहेछ, किन भन्दा अगाडिको बुल बियरको फेजमा देखियो त्यस्तो सेनारियो। भने यहाँ यति बढेपछि यति र उति भन्ने कुराहरू छोडौँ दाजुहरू, हेर्नुहोस् होइन, यो छोडौँ होइन। प्रेडिक्सन गर्न पाइन्छ, कसैको प्रेडिक्सनलाई यसले यस्तो भन्यो वेट गर्न सिक्नुपर्छ हामीले होइन।
त्यही भएर यो बुलको लागि चाहिँ म चाहिँ
अब यसमा बुलको लागि मान्ने र नमान्ने कुरा समयले देखाउँछ प्रोफिटजी, तर तपाईँले यसपालि 2250को लाइन चान्सुन कटाएर 2300 कटाउने कि नकटाउने यो भन्नुहोस् ल, सिधा कुरो। अब
मैले चाहेर तपाईँले चाहेर कट्ने होइन नि मेरो दाजु श्री, कट्दैन नि दाजु।
एउटा र्याली त आयो नि, एउटा र्याली त आयो, अब यो र्यालीले त भत्काउने कि नभत्काउने भन्ने कुरो चुरो कुरो यहाँ यो जुन एउटा
मैले त 1700 चाहेको छु, प्रफिट भाइले त 1700 भनेको छ अझै।
होइन तैँले तिमीले हेर यहाँ सुन न सिब्रो, तिमीले धेरैचोटि भइसक्यो कुरा होइन, यस्तो मनको भन्ने कुरा नगर सिब्रो, तिमीलाई मैले भाइ मान्छु, यस्तो कामै नगर।
क्वेसन त मसँग त फेभरेबलै हुँदैन दाजु, हेर्नुहोस् होइन।
ए दाई, एउटा र्याली आएन।
तिमीलाई मैले पहिला पनि भनेको